गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अहिले चाहिँ बिहानको 8:30 हुँदैछ। आजभोलि फेरि म छिटो उठ्न थालिसकेको छु गाइस है। अघि नै उठाएको थिएँ, भ्लग चाहिँ 8:30 बजी स्टार्ट गरेको। आज चाहिँ पानी पर्दैन जस्तो छ। आज त बिहान बिहान हेर्नु त कस्तो चर्को घाम गरेको छ भने। अनि अब चाहिँ हामी पसल जानुपर्ने हुन्छ। आज चाहिँ झन् हाम्रो प्रि अर्डर नै कति धेरै थियो क्या गाइज। अनि आज प्रि अर्डर आज आउँछ होइन माया प्लाजो? स्योर नै हो है। सो आज प्लाजो आउँछ। आज चाहिँ हामीले त्यसलाई प्याक गरेर सबै पठाउनु पर्ने हुन्छ। हाम्रो कस्टमरहरू चाहिँ कति दिन वेट गरेर बसिदिनु भएको छ क्या। अनि जति पनि कस्टमरहरू हुनुहुन्छ हामीलाई लाइक भनौँ न, तपाईँहरूले यत्रो पेड गरेर पनि यत्रो दिन वेट गरिदिनु भएको छ, त्यसको लागि thank you so much है। अनि अब हाम्रो अब नयाँ सामानहरू, अब त कुनै सामान एड हुँदैन है माया, अब कुनै पनि सामानहरू एड पनि हुँदैन। जे थियो लास्ट फोटोसुट दिपाको कुन थियो हिजो कि अस्ति पोस्ट गरेको थियो त्यही नै छ होइन। अब त्योभन्दा धेरै पनि पोस्ट हुँदैन। ल सामान आइसकेको छ गाइस, अब चाहिँ भट्टाभट प्याक गर्नुपर्छ। हाम्रो फेरि सामान आइसकेको छ गाइस। अनि यसरी काम त दम हुँदैछ। अब चाहिँ छिटै हाम्रो कुरियर एभ्रिथिङ क्लोज हुन्छ गाइस। सो चाँडोभन्दा चाँडो सपिङ गरेर सक्नु होला तपाईँहरूले पनि। आयो हिरो, पेप्सीको लागि हिरो। खाना खाइसक्यो तिमीले?
किन खाएन त?
हाम्रो सामान प्याक गर्ने बेला चाहिँ यस्तो हुन्छ है पसलको हालत चाहिँ लथाङ लुथुङ हुन्छ फेरि सबै। हामीलाई त यस्तो धेरै भोक लागेको थियो नि गाइस। अनि अघि रेखा घर आउने बेला मैले त मासु लिन पठाएँ। यति भोक लाग्यो नि त्यो मासु बिना भातै जान्दैन कि मेरो, त्यो भएर मासु लिन पठाएँ मैले।
मासु अनि टमाटर छैन अब त्यतिकै
ला दही पनि ल्याउनु बिर्सेछु अब।
हो छोडिदिनु होइन। अब दही त भन्दा नि मासु र टमाटर अरे है, त्यतिकै पकाइदिनु न आज कस्तो हुन्छ।
आज त्यति खाम, टमाटर मात्र त हुँदैन होइन?
अँ, सबै हुन्छ।
ल अरू सबै हुन्छ, भरे बेलुका ल्याउँछु म। हतार हतारमा थाहा नै हुन्न। अनि यो चाहिँ के हो यो आलु?
त्यो आलु खाने
ए नै अहिले एकछिनमा खान्छु। अहिले आलुको के बनाउनु भएको छ र दिदी?
बना दाल।
ओ वाउ, आलु अनि सब्जीहरू छ होइन दिदी?
अँ।
ल ठिक। ल अब चाहिँ कागती दिदी?
खुर्सानी दिदी।
कागज यहाँ छ।
ए हजुर,
खोर्सानी त उ गरेन मैले, त्यही हालिदिउँ भातमा। कि प्लेटमा लानु?
अँ हालिदिनु हालिदिनु। यो चाहिँ के हो यो?
के को धुलो हो यो?
त्यो अचार त्यो उयो तिलको हो क्या, फ्राईहरू
ए
ए आमा,
टमाटर नहालिकन बनाएको हो क्या आज।
ल गाइस, अब चाहिँ हामी खाना खान लागेको
टमाटर नभएर।
होइन।
टक्क। आज मासु खान मन लागेर ल्याएको गाइस होइन, हतार हतारमा लास्ट सिचुएसनमा ल्याएको हो नि त।
खानु त।
अनि आज दिदीले टमाटर नहाली बनाउनु भएको छ मासु है त।
ल खोर्सानी पोल्ने अनि बरु
मिठो भयो त।
मिठो भएछ।
टमाटर भएको भए ग्रेभी हुन्थ्यो अलि होइन, त्यति त हो त नि।
अँ, अनि यो पानी हालेर त अलिक ग्रेभी नै हुन्छ, नहाले सुक्खा।
मलाई यस्तै खाना मन पर्छ।
मिठो गाइस।
म त अहिलेलाई त पुग्यो नि त टमाटर, मासुलाई मात्रै नहालेको।
यहाँनिर घाउ भएर फेरि कस्तो खाने नि नमिल्ने जस्तो छ मलाई। आज फेरि पानी पर्छ जस्तो छ गाइस। भर्खर खाना खाएँ मैले, फेरि पानी पर्ला जस्तो गरेको छ आज पनि। अब म चाहिँ आज भर्खर ए म चाहिँ आज धेरै दिन पछाडि सुत्दैछु गाइस, दिउँसो होइन, भर्खर उठ्दैछु अनि सुत्दैन सुत्छु।
म बेलुका ढिलो सुत्ने होला।
अनि दिपा चाहिँ यता दिदीसँग बोलिरहेको रहेछ, नुहाइधुवाइ गरेर। अब आज के काम छैन?
छैन बिजी।
म गएँ त्यसो भए।
यसरी नबसौँ न, अनि केही काम नभएको बिजी बिजी हुन्छ फेरि।
त्यही त भनेको त नि, अब बिजी हुनलाई त आज उता जाने भन्ने के हेर न, पानी परिदियो अनि पानी परेपछि के गर्नु
लाग्यो यार, कस्तो धपेडी धपेडी हुन्छ यार मलाई त।
है। हाम्रो दिदी फेरि लाइभ बस्नुहुन्छ। के छ हौ विष्णु भाइ तिम्रो यार खबर? तिमी हरायो त 2-3 दिनदेखि।
हरायो?
अँ त।
कहाँ हराउनु आइरहेको छु त?
र उही ब्लू ब्लू कलरको लगाएको छ। हिजो दिपालाई अनि त्यस पछाडि अम्मुलाई त अब त्यो जादु देखाइसक्यौँ होइन। अब आज चाहिँ विष्णु भाइको पालो छ। विष्णु भाइलाई अब नदेखाउनु त कुरै भएन होइन, अब यस्तो हुँदा हुँदै होइन। सो अब आज चाहिँ विष्णु भाइको पालो।
केटाले त उही मुख चेपेर बसेको छ त।
जादु अब
भनेपछि त अनि
विष्णु भाइ हेर्नु न, हाँस्नु।
बस नि छिटो।
यो बसेर गर्नुपर्ने हो। के गर्छ
यहाँ देखेन जस्तो छ कि अलि अलि अगाडि आउन साथी, अलि अगाडि।
हो, अलि यो चाहिँ टाढा राख्नु न।
है त साथीले के गर्ने भन्दाखेरि टावेल मात्र निकाल्ने काम गर्ने है त। ल है त दादा, रेडी छस् नि होइन? है त, ल है।
एकैछिन अब अलिअलि मन्त्र त लाउनु त पऱ्यो नि त होइन? भिडियो है त, एकैछिन है, एकैछिन। ल है त साथी है, ल ल ल ल है त, देखिरहेछ, पुरै देखिरहेछ, भिडियो पनि रेकर्ड भइरहेछ। ल ल है त साथी, ल 3 2 1, ल टावेल हटाऊ।
सो गाइस, मैले होइन यो भ्लग चाहिँ आज बिहान उठ्ने बित्तिकै टिकटकमा आएको थियो कि यो चाहिँ, अनि मैले थाहा
अनि यसले त हेरेको थिएन भन्छ
मलाई भनेकै थिएन अनि।
मलाई पहिले थाहा थियो क्या गाइस, केटाहरूले मलाई यस्तै गर्न सक्छ भनेर, त्यही भएर म केही नभनिकन बसेको कि हेरेछु भने पनि।
कस्तो फेरि अबुझ तरिकाले बसेको थियो यार, उल्टै थुक्दैछ भनेर यार।
साथीले अलि मुखतिर चाहिँ दिनुपर्ने नि।
यो मुखभित्र छिर्ने भनेर हालेको
कहिलेकाहीँ हालेर छैन।
अलिअलि पऱ्यो थोरै।
यहाँनिर पऱ्यो क्या मेरो मुखमा चाहिँ होइन।
भाइलाई चाहिँ धेरै पऱ्यो नि।
धत्तेरिका, म त हेरेको छैन होला भनेको टिकटकमा चाहिँ देखा होला होइन?
टिकटकमा
तर खोइ, तर होइन, आज फेरि टिकटकमा त्यस्तो भाइरल गएको थिएन नि त, जम्मा 1800 भ्युज गएको थियो, म त देखाएको छैन होला भनेको त के त म प्रहार गरौँ भनेको त माथिदेखि गर्छ यार।
मलाई चाहिँ के भने होइन, हाफे टक्क गर्छ है, के भन्नु त?
म त पक्कै पनि तपाईँले पानी हालेको त, अनि विष्णु भाइले पानी हालेर यसो गरेर।
म त फेरि यसरी हेरेँ नि, खाना ला होला केटीले भन्ने भयो यार। म्याच फेल गराइदिइहाल्यो नि यार केटोले यार। माया, म सब्जी किन्न गएको ल, ल बाई बाई बाई। के खाने हो र? हँ? के नखाने? अहिले चाहिँ सब्जी किन्न जान आँटेको कि छैन, टक्क सब्जी भन्नाले टमाटरहरू त्यही नखाने दिदी। घरमा बस्दा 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 अल्छी लाग्यो कि गाइज होइन। अहिले 5:20 भइसकेको छ। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि मेरो लागि सुज किन्न जाँदैछौँ। त्यो अस्ति बर्थडेमा किनेको सुज चाहिँ अब त्यो अलि म्याचिङ हुँदैन। सो मेरो लाइक दसैँको लागि चाहिँ त्यो जुन हामीले ब्लेजर अनि प्यान्टहरू सिलाएको छौँ नि, त्यसको ट्याक्क त्यसमा म्याच गर्ने चाहिँ हामी चाहिँ सुज किन्न जाँदैछौँ।
यो प्रिन्सेसलाई देखाऊ के।
अनि यता चाहिँ हाम्रो प्रिन्सेस।
माया गोदेऊ न त छिटो।
आमा।
अनि दिदीलाई मिस गरेन? कति पछाडि आएको त अनि तिमी मिस गरिन? मलाई मिस गरिन? किन त्यस्तो मुख बनाएको? त्यस्तो नबनाऊ न, म चक्लेट दिन्न फेरि। ल गुड गर्ल, स्माइल, हाई गरिदेऊ त।
आमा।
यस्तो गरिदे।
वाह।
यहाँ प्रिन्सेस देखाइदिनु न, यहाँ प्रिन्सेस देखाइदिनु न।
खै त नि चक्लेट, खै त नि? ए प्रिन्सेस कति राम्री, कति राम्री त नि।
प्रिन्सेसलाई के दिने मैले? दुई हात,
दुईटा हात,
दुई हात। आमै, thank you भन। Welcome.
ल।
साथी भएका अमो नि त। लु मेली, हुनै हुनै मेली, अहिले हुनै मेली, टोकुला जस्तो गर्छ हौ। I I I, यसको ढाड भाँच्ने रहेछ के अहिले। हुन्न, अहिले झ्याप्प पारेर टोकिदिन्छ अनि खान्छ यस्तालाई। मेरो माया ट्राई गर्दैछ, कस्तो राम्रो देखेको है, मलाई त अहिले आएर मन पर्यो।
राम्रो छ त है।
दामी छ क्या यो।
सुहाउँछ है।
इमेजिन गर्दा ठिक छ।
तर सुहाउँछ होला हौ।
कट्टुमा चाहिँ अलिक ठिक देखेन नत्र।
है सुहाउँछ है।
सुहाउँछ सुहाउँछ।
सो यो सुट चाहिँ सबलाई दामी छ, दामी छ, दामी छ। मलाई अहिले चाहिँ यहाँ कट्टुमा छु म चाहिँ होइन। ल यो चाहिँ मेरो मायाले मलाई किनिदिइसकेको छ क्यालिबर सुज है। टक्क जाउँ
खतरा देखिन्छ होला मलाई यहाँ हेर्न मन लागिसक्यो मलाई।
है।
प्यान्ट कहिले सिलाइन्छ भनेर।
ल ल
भोलि सिलाइदिन्छ ल।
कहाँ भोलि हो, अझै ढिला 8 बजी।
यो प्यान्ट अझै भएको छैन, म त घरको चेक गर्छ होला के त।
यो चाहिँ मम्मीको लागि ब्याग किनिदिनु लागेको छ हामीहरूले। अँ दामी छ।
लाइक यसरी
अँ अँ यस्तो गरिदियो, त्यो त तिमीलाई पो सुहाइरहेछ। अलि ठ्याक्क अहिले मम्मी टाइपको रोज न, भर्खरको केटीको टाइप भन्दा नि।
यस्तो त हुन्छ होला है।
राम्रो छ यो पनि, यो पनि राम्रो छ।
माइकल कर्स हो।
अलि मम्मीहरू टाइपकै छ। ल।
अब यहाँबाट चाहिँ कुन ब्याग मनपर्छ त्यो ब्याग चाहिँ मम्मीलाई ल्याइदिन आँटेको छौँ गाइज। फाइनल्ली मम्मीको लागि पनि ब्याग भइसकेको छ टक्क।
गोल्ड प्लेटेड रहेछ नि त झोला पनि।
हामीले आन्टीको लागि किनिदिन लागेको छौँ, हाम्रो छेमाको लागि चट्ट लगाएर अलि मोटी मोटी हुनुहुन्छ नि त होइन।
दिदी 26 नम्बर भनेको कुन हो?
होइन
भनेको नि
के को
के बाट भाउजू?
के के हो?
बन्दाबाट होइन बाबु?
गाँजा।
गाँजा।
गाँजाबाट नि, गाँजा हो कि के हो? भनेपछि भ्याप हुन्छ होला भाउजू यसमा ल।
अहिले चाहिँ हामी यो काजु गार्डनमा आएको छौँ। यहाँबाट चाहिँ के किन्न लागेको रे?
हामीले
हामीले बदाम।
अँ तेरा बालाई डाइट किन्न लाग्छौँ गाइज। यहाँ चाहिँ ड्याडीलाई चाहिँ के अरे डाइटहरू किन्न लागेको छौँ, चक्लेटहरू, I mean घरको लागि खानेकुराहरू चाहिँ किन्न आँटेको छौँ हामीले चाहिँ है। बा यहाँ हेर्नु है, यहाँ तपाईँको लागि यत्रो ओखर, ए पिस्ता, अनि यो चाहिँ मम्मीले तिर्ने किस्ता, अनि यो चाहिँ
यो चाहिँ बोक्ने होला हौ।
के हो सिधै छोडाएर खाने?
के हो त्यो?
राख्नु होला।
ओके ल ल, यो चाहिँ सबै डाइटै डाइट खानेकुरा है।
हो अनि त्यही
ल हामीले ड्याडीको लागि चाहिँ यत्रो खानेकुरा किनिदिन लागेको छौँ हामीले। ड्याडी अब भ्लग हेरेर भोलि बिहान कल गर्नु है मलाई। यति धेरै सामान भएको छ नि आज त पुरै छोडिदिने यार। सिधै 20,000, अब 20,000 आउँछ कि 25,000 आउँछ?
हेर्न सक्नुहुन्छ यहाँ।
गाई चाहिँ यति गरुङ्गो छ नि हाम्रो। बा यो तपाईँको लागि है, छोरीले किन्दा। अनि हामी चाहिँ यता जुस खान आएको थियौँ टक्क लगाएर। दिपाले त्यहाँ रोज्दैछ होइन। के छ त खबर? ठिक छ? के छ विष्णुको खबर? मुखमा थुक्न पाइहाल्यो होइन? मुखमा थुक्न पाइहाल्यो।
कहाँ त्यो थुक्यो त पानी पिचकारी छ्यापेको।
त्यही त भन्न खोजेँ, त्यही त हो त नि। पुरै उठेर मिठो छ
नुन थोरै हालौँ न।
नुन मिठो छ माया?
मिठो छ यो, राम्रो राम्रो छान्छु।
यो मिठो छ, हेर्दा एकदम राम्रो छ नि त।
स्याउ छ कि छैन यसमा चाहिँ? घरमा स्याउ हाल्नु।
स्याउ त खै हेर्नु त मेरो मायाको हातमा अटेकै छैन होइन कि।
हात गलिसकेको।
यत्रो सपिङ गरेको छौँ आज पनि हेर्नु त यो। हैट दसैँ त हामीलाई पो लागिरहेको छ है माया।
म यहाँ एक्साइटेड छु, यहाँ थाकिसकेँ बुढा, अब छिटो।
ल आज पनि यति धेरै किनेको छौँ, के के किनेछौँ, के के खानेकुरा मात्रै होइन 15,000को किनेको छौँ है हामीले। त्यहाँनिर यत्रो छ यत्रो छ होइन।
खानेकुरा पनि कति महँगो हुँदो रहेछ कि
अँ भने अनि अस्ति पनि छ होइन। म तपाईँलाई एकैचोटि देखाउँछु। अन्त I mean धेरै कुरा त म रिभिल होइन, टक्क तपाईँहरूलाई दसैँमा देखाउँछु गाइज। म यत्रो सामान लिएर आएको छौँ है। हेर्दा थोरै देखिएला तर भिडियोमा होइन, तर धेरै चाहिँ धेरै छ है गाइज। अनि यहाँ पनि छ। अब यो अब प्याकिङ स्याकिङ गर्नुपर्छ, तर मेन
अस्तिको सपिङ छुट्टै थियो होइन,
प्याकिङ चाहिँ हामी अलिक दिनमा गर्छौँ होइन, गाउँ जानुभन्दा अगाडि छुट्याएर चाहिँ राख्ने।
तर अहिले चाहिँ लाइक छुट्याएर चाहिँ
अझै छ अलिअलि, अझै छ खतरा खुत्रुक सपिङ होइन माया। यो चाहिँ मम्मीको लागि ब्याग कस्तो दामी छ।
कस्तो दामी रहेछ नि।
तगडा छ नि, तगडा।
मम्मीको चुराहरू चाहिँ यहाँ राखेको छु, याद गर ल, मलाई फेरि बिर्सिन्छु।
ल मेरो मायाले चाहिँ दसैँ लागेछ है।
उपर एक्साइटेड।
अब चाहिँ खाना खान आँटेको गाइज हामी। आज यो सबै बिहानको सब्जी हो, मलाई भात मात्रै बाँकीको हो। भोलि बिहान खानुपर्छ मिठो। तिम्रो आज ढिलो भइहाल्यो, त्यही पनि
भोलि बिहान दिदी चाँडो आएर बनाउनुहुन्छ, मिठो खाएको खायो।
त्यो चाँडो आएर बनाउनुहुन्छ, 12 बजी जानुहुन्छ नि, त्यति बेलासम्म त हामीले खाना खाइसक्छौँ नि, त्यति बेला त मिठो बनाइहाल्नुहुन्छ नि। दसैँ आउन लाएर होला यति एक्साइटेड यति एक्साइटेड छौँ हामी त कुरै छोडिदिनु। हामी त खाना खाने बेला नि दसैँको है माया एक्साइटेड है अम्मु, एक्साइटेड है?
लास्टै हामी त जतिखेर घरकै कुरा हुन्छ।
टक्क जङ्गलको छेउछेउमा रोक्दै होइन, टक्क भ्यू हेर्दै जानुपर्छ नि।
रेगा त
ऊ म त झन् मेन हो।
सबजना कि हामी त ए यसपालि गयो भने यस्तो गर्ने त्यस्तो गर्ने होइन, यो खाने त्यो खाने होइन, कुरै छोडिदिने क्या, यसरी खाना खाने होइन भने यति।
यसरी खाना खाने, त्यसरी खाना खाने, त्यसरी, अनि यो यसरी मासु पोल्ने, त्यसरी यसरी तास खेल्ने, उसरी खेल्ने।
त्यही भएर भ्लग यस्तो दामी दामी आउँछ गाइज होइन, एकदम नेचुरल र एकदम बवाल होइन, खतरा खतरा जस तपाईँहरूलाई प्योर होइन गाउँलेवाला भाइब चाहिँ दिनेवाला भ्लग आउँछ गाइज होइन, टक्क हेर्दै गर्नु होला। अनि त्यही अब धेरै दिन बाँकी छैन, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भ्लग आउँछ गाइज होइन। अनि त्यही हो ल, अब आजको भ्लगबाट पनि अब बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.